राज संस्थाको दानवीकरण गर्ने प्रयास एकातिर गरे। अर्कोतर्फ राजनीतिक दलहरू जसले यो हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकिराखेका छन् उनीहरूलाई दमन गर्ने प्रयास गरे। तेस्रो, हिन्दू राष्ट्र राज संस्थाको विचारका संवाहकहरूलाई थुनामा राखेर के सन्देश दिन खोजिराखेको छ भने भोलिको दिनमा यो विचार तिमीहरू बोकेर आयो भने तिमीहरूको पनि त्यही गति हुन्छ।
तपाईँहरूलाई पनि चेतावनी दिएको हो यो, तपाईँहरूलाई पनि यसरी थुन्छ भनेर राखेको छ।
हो, मैले त्यही रूपमा लिएको छु, होइन, त्यही रूपमा लिएको छु। वास्तवमा के भन्दा त्यो सन्देश दिएर तर्साउन खोजिराखेको छ र जनतालाई पनि जो चाहिँ एउटा चाहिँ उर्लदो रूपमा आइरहेको जनतालाई पनि तिमीहरू सडकमा राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर आयो भने हामी गोली हान्छौँ भनेर सन्देश दिएको छ।
तपाईँहरू तर्सिनुहुन्न?
हो, त्यही क्रममा रविन्द्र मिश्र लगायतका चाहिँ व्यक्तिहरू अहिले थुनामा रहेका छन्। तर उज्यालोलाई हत्केलाले छेकेर सधैँ छेकिन्न, सत्यलाई सधैँ चाहिँ लुकाउन सकिँदैन। अब सरकारले हिन्दू राष्ट्र राज संस्थाको विचारलाई निषेध गर्ने प्रयास छ, त्यो आफै प्रत्युत्पादक हुँदैछ। जनताले अब कुरा बुझे, तिनकुनेमा चाहिँ कसले गरेको रहेछ चाहिँ हिंसा र अराजकता भन्ने पनि अब जनताले बुझे।
नेपालखबर.com।